नमस्कार, गंगाचन्द्र मिडिया प्रणालीद्वारा सञ्चालित स्टार टिभी नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म छु प्रस्तुतकर्ता विनोद घरती। हरेक दिन म तपाईहरूलाई जनचेतना र विभिन्न खालका रोचक विषयवस्तुलाई आधारित गरी भिडियो सम्प्रेषण गर्ने गरेको थिएँ। आज भने जाजरकोट जिल्लाको कुसे गाउँपालिकामा एक शिक्षकले विद्यार्थीलाई निर्घात कुटपिट गरेका छन् शीर्षकमा भिडियो सम्प्रेषण गर्दैछु। काठ बोक्न नगएको भन्दै जाजरकोटका एक शिक्षकले विद्यार्थी कुटपिट गरेका छन्। जिल्लाको कुसे गाउँपालिका 7 स्थित नेपाल आधारभूत विद्यालय समाकोटका शिक्षक सुनिल शाहीले आफ्नो काठ बोक्न नगएको भन्दै छात्रालाई कुटपिट गरेका पीडितको भनाइ छ। कुटपिटबाट 8 कक्षामा अध्ययनरत मिनिका गिरी घाइते भएकी छिन्। सोमबार शिक्षक शाहीको कुटाइबाट छात्रा गिरीको हातमा गम्भीर चोट लागेको छ। उनको हातभरि ठुला ठुला निला डाम बस्नुका साथै एउटा औँला नचल्ने भएको छ भने छात्रालाई अघिल्लो दिन शिक्षक शाहीले आफ्नो घर निर्माणको लागि काठ बोक्न बोलाएका थिए भने तर काठ बोक्न नगएको भन्दै विद्यालयमै कुटपिट गरेको पीडित छात्रा गिरीले बताइन्।
नानी, तिम्रो नाम के हो?
मेनिका गिरी।
कहाँ पढ्छौ तिमी?
समकोट।
समकोट कुन विद्यालयमा?
श्री नेपाल राष्ट्रिय आधार विद्यालय कुशेसार समकोट।
समकोट कुसे 7 हो? ए, अनि तिम्रो हात देखाउ त, अलि माथि देखाउ, कहाँनिर चोट लाग्छ देखाउ त अलि राम्ररी।
कान्छी।
अनि तिमीलाई कसले हाने हो यसरी?
सुनिल सुनिल।
सुनिल के?
सुनिल।
सुनिल साई? ए, अनि किन हान्नु भएको सरले?
मेरो गणित किताब थिएन, अरू सबको थियो, अरूले पनि गुन्डा गरेर हान्छ न, हामीले पनि गरेका थियौँ। पछि यस्तो बेन्चमा बसेका थियौँ, उठ भन्नु उठेका थियौँ, अरू न होलो हान्नु, अझ महिना दौड हान्नु, फेरि हात थाप हुनुभयो, पछि हात काटिया देख्नु भयो, हान्नु भएन।
ए, अनि दुख्यो भनेन तिमीले?
भनेर केही भन्नु भएन। पछि कोठाबाट बाहिर आएपछि दुख्छ हात हुनुहुन्थ्यो, त्यहाँ केही भन्नु।
त्यही चलाउन सक्दैन त्यो औँलै यता आउँदै आउँदैन के हो खै। अब भात खान नसके चम्चाले खाइ रोइरहेछ आएबाट। अब एक त आमा छैन, अब आमा भए पनि आमाको कर्तव्य मैले निभाएको छु।
त्यो अलि तल देखाउनु त।
अनि
ओहो,
यस्तै टोके मुले जस्तै छ एउटा कुरा, यसलाई कुनै।
विद्यालयमा गणित विषयको किताब नल्याएको विषयलाई आधार बनाएर काठ नबोकेको झोक मेट्न आफूलाई सरले कुटेको पीडित छात्राको आरोप छ। नजानेको कुरा सिकाउनु पर्ने शिक्षकले आफ्नो घरायसी काम गर्न नमानेको भन्दै कुटपिट गरी घाइते बनाउँदा अचम्ममा परेको छात्राका आफन्तले बताए। बुवा सानै हुँदा बिते, आमा सानैमा अर्को बिहे गरेर गएपछि गिरीलाई सहारा दिँदै आएकोमा शिक्षकले विद्यालयमै कुटपिट गरे उनको एक आफन्तको भनाइ छ। उति बेला छोरीले डरले हामीसँग भनेन, पछि कुनै काम गर्न नसक्ने गरी कुटपिट गरेको थाहा भयो। शिक्षकको कुटाइपछि गिरी जस्तै अन्य 9 जना विद्यार्थी अध्ययन गर्न छोडेको स्थानीयको भनाइ छ। विद्यालयमा अध्ययनरत विद्यार्थीलाई कुटपिट गर्न नपाइने संविधानमा व्यवस्था भए पनि जिल्लामा यस्ता घटना नियमित घट्दै आएको सरकारवाला निकायको भनाइ छ। शिक्षा नियमावली 2059 को नियम 133 को विद्यार्थीलाई शारीरिक तथा मानसिक रूपमा यातना दिन नमिल्ने व्यवस्था भएको शिक्षा तथा समन्वय इकाइ जाजरकोटका प्रास तिलक भट्टराईले जानकारी दिनुभएको छ। कुटपिट भएको नभएको प्रमाणित भएको ठहर भएमा विद्यालय व्यवस्थापन समितिको सिफारिस अनुसार कारबाही गर्ने र पीडितको सम्बन्धित निकायमा उजुरी दिएको खण्डमा कारबाहीको लागि कार्यालय लाग्ने भट्टराईको जोड छ भने उता कुटपिट गर्ने शिक्षक शाहीलाई बारम्बार फोन सम्पर्क गर्दा सम्पर्क हुन सकेन। हवस् त नमस्कार। यति बेलासम्म मेरो यस स्टार टिभी युट्युब च्यानललाई हेरेर सुनेर साथ दिनुभयो तपाईँ सबैजनालाई मेरो विशेष धन्यवाद छ। अन्तत तपाईँहरूले यति बेलासम्म मेरो यस युट्युब च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गर्न छुट्याउनु भएको छ भने भर्खरै यस च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गरेर विशेष सहयोग गर्नुहुनेछ भन्ने पुनः आशा राखेको छु। तपाईँलाई विशेष धन्यवाद।